फिफा विश्वकप 2026 सुरु हुने समय नजिकै जाँदा विश्व फुटबलको माहौल झन तातिएको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्ने विश्व फुटबलको यो सबैभन्दा ठूलो प्रतियोगितालाई लिएर अहिले संसारभर चर्चा चुलिएको छ। विश्वकप यस्तो मञ्च हो जहाँ केही राष्ट्रले दशकौंदेखि आफूलाई विश्व फुटबलको स्थायी शक्तिका रूपमा स्थापित गरेका छन्। विश्वकप भन्ने बित्तिकै धेरै समर्थकहरूको मनमा ब्राजिल, जर्मनी, अर्जेन्टिना वा इटाली जस्ता राष्ट्रहरूको नाम आउँछ। कारण यी टोलीहरूले उपाधि जितेका मात्रै छैनन्, विश्वकपको हरेक पुस्तामा आफूलाई प्रतिस्पर्धात्मक टोलीको रूपमा उभ्याएका छन्। त्यस्तै धेरैलाई जिज्ञासा हुन्छ, विश्वकप इतिहासमा सबैभन्दा धेरै खेल कुन देशले खेलेको छ, कुन राष्ट्रले लगातार विश्वकप खेल्दै आफ्नो प्रभाव कायम राख्यो र कुन टोलीले सबैभन्दा धेरै ट्रफी जित्यो। यसैबीच आजको यस भिडियोमा फिफा विश्वकप इतिहासमा सबैभन्दा धेरै खेल खेल्ने 10 राष्ट्रको बारेमा चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
विश्वकप इतिहासमा सर्वाधिक खेल खेल्ने टोली हो ब्राजिल। उसले अहिलेसम्म भएका सबै 22 संस्करणमा सहभागिता जनाएको छ र कुल 104 खेल खेलेको छ। ब्राजिल केवल धेरै खेल खेल्ने टोली मात्र होइन, सबैभन्दा धेरै 5 पटक विश्वकप जित्ने राष्ट्र पनि हो। पेले, रोमारियो, रोनाल्डो, रोनाल्डिन्हो हुँदै नेमारसम्म आइपुग्दा ब्राजिलले विश्व फुटबलमा आफ्नो छुट्टै पहिचान बनाएको छ। सर्वाधिक खेल खेल्ने सूचीमा दोस्रो स्थानमा रहेको जर्मनीले 112 खेल खेलेको छ। जर्मनी विश्वकप इतिहासकै सबैभन्दा स्थिर टोलीमध्ये एक हो। 4 पटक विश्वकप जितेको जर्मनी अनुशासित खेल शैली, बलियो मानसिकता र उत्कृष्ट रणनीतिका कारण सधैँ उपाधि दावेदारको रूपमा चिनिन्छ। सन् 2014मा ब्राजिलमा भएको विश्वकप जित्दै जर्मनीले आफ्नो प्रभुत्व पुनः प्रमाणित गरेको छ। तेस्रो स्थानमा रहेको अर्जेन्टिनाले विश्वकपमा अहिलेसम्म 88 खेल खेलेको छ। 3 पटक विश्वकप जितेको अर्जेन्टिनाले पछिल्लो पटक 2022मा कतार विश्वकप जित्दै विश्व फुटबलमा नयाँ उचाइ हासिल गरेको थियो। लियोनल मेसीको कप्तानीमा अर्जेन्टिनाले तेस्रो उपाधि जित्दा संसारभरका समर्थकहरू भावुक बनेका थिए। अर्जेन्टिनाको फुटबल शैली, समर्थकहरूको जुनुन र स्टार खेलाडी उत्पादन गर्ने क्षमताले टोलीलाई विश्व फुटबलको स्थायी शक्तिका रूपमा स्थापित गरेको छ। इटाली 4 पटक विश्वकप जित्ने अर्को सफल टोली हो। उसले हालसम्म 83 खेल खेलेको छ। पछिल्ला दुई विश्वकपमा छनौट हुन नसक्दा टोली आलोचित बने पनि विश्व फुटबलमा इटालीको इतिहास अझै गौरवपूर्ण छ। इटालीको बलियो डिफेन्स र रणनीतिक फुटबल शैली अहिले पनि चर्चित मानिन्छ। त्यस्तै फुटबलको जन्मदाता मानिने इङ्ल्यान्डले विश्वकपमा अहिलेसम्म 74 खेल खेलेको छ। उसले सन् 1966मा घरेलु मैदानमा भएको विश्वकप जितेको थियो। त्यस यता भने इङ्ल्यान्डले पटक पटक ट्रफी नजिक पुग्दा पनि उपाधि भने उचाल्न सकेको छैन। फ्रान्स पछिल्लो 3 दशकमा विश्व फुटबलको सुपर पावरको रूपमा उदाएको टोली हो। उसले अहिलेसम्म विश्वकपमा 73 खेल खेलेको छ र 2 पटक उपाधि जितेको छ। सन् 1998 र 2018 को उपाधिले फ्रान्सलाई आधुनिक फुटबलको शक्तिशाली राष्ट्र बनाएको छ। 2022मा पनि फ्रान्स फाइनलमा पुगेको थियो। पछिल्लो समय अन्तर्राष्ट्रिय फुटबलमा चर्चा बटुल्दै आएको अर्को टोली हो स्पेन। उसले हालसम्म 67 विश्वकप खेल खेलेको छ। टिकी टाका शैली मार्फत स्पेनले विश्व फुटबलमा नयाँ क्रान्ति ल्याएको मानिन्छ। सन् 2010मा दक्षिण अफ्रिकामा विश्वकप जित्दा स्पेनले आफ्नो स्वर्णिम पुस्तालाई ऐतिहासिक सफलतामा परिणत गरेको थियो। त्यस्तै मेक्सिकोले अहिलेसम्म विश्वकपमा 66 खेल खेलेको छ। उपाधि जित्न नसके पनि मेक्सिको विश्वकपको सबैभन्दा नियमित टोलीमध्ये एक हो। 2026मा सहआयोजक बन्दै मेक्सिको 3 पटक विश्वकप आयोजना गर्ने पहिलो राष्ट्र समेत बन्दैछ। विश्वकपको पहिलो च्याम्पियन उरुग्वेले हालसम्म प्रतियोगितामा 59 खेल खेलेको छ। सानो देश भए पनि उसको फुटबल इतिहास अत्यन्त समृद्ध छ। सन् 1930 र 1950मा विश्वकप जित्दै उरुग्वेले विश्व फुटबलमा आफ्नो नाम अमर बनाएको थियो। त्यस्तै नेदरल्यान्ड्सले विश्वकपमा अहिलेसम्म 55 खेल खेलेको छ। 3 पटक फाइनल पुगे पनि उपाधि जित्न नसकेको नेदरल्यान्ड्सलाई विश्वकपको अभागी टोली पनि भनिन्छ। विश्वकप इतिहासले देखाउँछ कि फुटबलमा केवल उपाधि जित्नु मात्र ठूलो कुरा होइन, दशकौंसम्म आफूलाई विश्व फुटबलको शीर्ष स्तरमा टिकाइराख्नु अझ कठिन उपलब्धि हो। यही कारण ब्राजिल, जर्मनी, अर्जेन्टिना, इटाली वा फ्रान्स जस्ता टोलीहरूलाई true giants of world football भन्ने गरिन्छ। अब 2026 को विश्वकपमा यी राष्ट्रहरूले फेरि इतिहास लेख्ने कि नयाँ राष्ट्रहरूको उदय हुनेछ भन्ने प्रतीक्षा विश्व फुटबल समर्थकहरूले गरिरहेका छन्। तपाई चाहिँ कुन राष्ट्रलाई समर्थन गर्नुहुन्छ नि फिफा विश्वकप 2026मा?
Hub International Education, study abroad expert, since 2006.